काखैमा बस्न है, राख्नु भएको छ कसैलाई?
काखैमा छैन। तर अब सोसियल मिडिया थ्रु म कसैलाई पनि एक्सेप्ट गर्दिनँ होइन, अब त्यस्तो भेटेर रिलेसनसिपमा बसौँ भने त्यो गर्दिनँ। सो अब अहिले रिसेन्टली अहिलेको लागि चाहिँ सरु एकदमै सिङ्गल हो र पछिसम्म पनि अलि टाइमसम्म सिङ्गल नै हुन्छ।
योग्य वर चाहिँ कस्तो खोज्नु भएको छ?
अभियसली फर्स्ट अफ अल होइन, रिलेसनसिप तब बढ्छ जब अन्डरस्ट्यान्डिङ हुन्छ होइन। अब कहिलेकाहीँ हुन्छ अप्स एन्ड डाउन रिलेसनसिपमा, तर त्यसलाई ह्यान्डल गरेर कसरी अगाडि बढ्न सकिन्छ त, र यो रिलेसनसिपलाई कसरी लङ लास्टिङसम्म लग्न सकिन्छ, त्यस्तो सोच भएको मान्छे यदि भयो भने चाहिँ
म रेडी छु होइन।
जुन लक्ष्य लिएर हिँडेको थिएँ होइन, त्यसको लागि चाहिँ मेरो रिलेट नै लाइक मोडलिङ होइन, अनि चलचित्र क्षेत्रमा केही गर्छु भनेर सोचेको थिएँ, तर यति चाँडै होइन एउटा सर्ट क्लिपले मलाई यहाँसम्म पुऱ्याउँछ भनेर चाहिँ सोचेको थिएन। अलिकति बिजी लाइफ हुँदो रहेछ, अलिकति सोचेको भन्दा अलिक धेरै नै गाह्रो हुँदो रहेछ। भइरहेछ झ्याप हान्दिनँ ऱ्याप, आज चाहिँ दोहोरी सुन लौ, तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना, तिमी छौ साथ लाग्दैन लाज, हल्का फोहोरी छु म, तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन सुन, एकान्छी सुन सुन सुन, म हुँ तिम्रो लाउरे तिम्रो सोल्टा हुँ म, आउन यता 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 अलि यता यता यता, मेरो काखैमा बस्न आउन यता यता।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। स्पेसल यस कारणले कि उहाँ चाहिँ रातारात स्टार, भाइरल स्टार भइसक्नु भएको छ। हजुर, यति भनिसकेपछि तपाईँले थाहा भइसक्यो होला, हाइलाइट्समा पनि देखिसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। हजुर, आज चाहिँ मसँग एकदमै रातारात भाइरल बन्नुभएकी सरु छेत्रीजी हुनुहुन्छ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ हालखबर?
एकदमै ठिक छ, हजुरको त?
हजुर, एकदमै ठिक छ। एकदमै थाकिरहेको देखिरहेको छु, के हो यो?
आज अलिकति बढी नै इन्टरभ्यूको लागि भयो होइन, अनि त्यसको कारणले अलिकति टायर्ड छु, प्लस अलिकति फेस पनि एकदम टायर्डनेस देखिरहेको होला।
कुराउनु पनि भयो हामीलाई 4 घन्टा।
होइन होइन, त्यो चाहिँ होइन, अब लाइक थाहा नै भएन होइन, धेरै नै कल्सहरू आइरहेको थियो कि कुन केबाट नै उनै भएन होइन, जस जानी जानी हजुरहरूलाई कुराउँछु भनेर त्यो चाहिँ होइन, त्यसको लागि चाहिँ I'm really really sorry होइन, माइन्ड नगर्नु होला, कुर्नु पऱ्यो भनेर।
हजुर, हाम्रो अघि नै कुरा भइसक्यो होइन, ब्याक स्टेज होइन, गाली पनि खानुभएको थियो।
हजुर हजुर,
ओके, अब चाहिँ हामी तपाईँको बारेतिर जाउँ होइन। सोच्नु भएको थियो यसरी रातारात भाइरल हुन्छु भनेर?
अभियसली सोचेको थिएन, यो त मेरो आउट अफ इमेजिनको कुरा हो होइन।
हजुर
अब जे होस्, मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेँ होइन, मेरो लाइक एउटा एम भनेको एउटा जुन लक्ष्य लिएर हिँडेको थिएँ होइन, त्यसको लागि चाहिँ मेरो रिलेट नै लाइक मोडलिङ होइन, अनि चलचित्र क्षेत्रमा केही गर्छु भनेर सोचेको थिएँ, तर यति चाँडै होइन एउटा सर्ट क्लिपले मलाई यहाँसम्म पुऱ्याउँछ भनेर चाहिँ सोचेको थिएन।
हजुर, कस्तो लाग्दो रहेछ त?
एकदमै खुसी लाग्दो रहेछ होइन। पहिला अब लाइक एउटा आफ्नो साथीभाइ होइन, रिलेटिभ्स अथवा आफ्नो फ्यामिली बाहेक कसैले पनि चिन्नुहुन्न थियो, एक दुईजना अरू बाहिरको मान्छे चिन्नुभयो नि, तर अहिले भनेको एउटा सरुको लाइक पब्लिक फिगर नै भइसक्यो कि धेरै मान्छेहरूले चिनिसक्नुभयो, धेरै मान्छेहरूले माया पनि दिइराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ।
कस्तो कस्तो म्यासेजहरू आइरहेछ तपाईँलाई?
लाइक जति फ्यान पनि हुनुहुन्छ होइन, उहाँहरूले त एकदमै एप्रिसिएट गरिदिनु भयो भिडियोलाई होइन, जे होस् धेरैको मैले मुड स्विङ गर्न सकेँ होइन।
हजुर, पर्सनली? हजुर हजुर हजुर
अनि त्यसपछि जुन अब नेपालमा भएको मान्छेहरूले त भनि नै हाल्नुहुन्छ होइन, प्लस बाहिर भएको मान्छेहरूले पनि एकदम काम गरेर थकित भएर आइरहेको थियो, सरुको भिडियोले अलिकति इन्टरटेन भयो होइन, अलिकति खुसी भएँ म, अलिकति हुन्छ नि मुड स्विङ गर्न सकेँ भने जस्तो त्यस्तो त्यस्तो मेसेजहरू आइरहेको छ। अनि कसैको फेसमा अलिकति थोरै एक टाइमको लागि भए पनि स्माइल ल्याउन सक्नु भनेको धेरै चिज एचिभ गरेको जस्तो फिल हुन्छ मलाई चाहिँ है। अनि जस खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ।
सुरुवात भइसकेको छ तपाईँको होइन, ऱ्यापबाट सुरुवात भइसकेको छ ग्ल्यामर इन्डस्ट्रीमा होइन।
हजुर,
के छ, के सोच्नु भएको छ, कस्तो रहेछ त यो इन्डस्ट्री? योभन्दा अगाडि त सायदै इन्टरभ्यू दिनु पनि भएको छैन होला, कस्तो लाग्यो तपाईँलाई?
जे होस् सोचेको भन्दा अलिकति छुट्टै नै हुँदो रहेछ। जे होस् अरूहरूलाई हेर्दाखेरि, अब हाम्रै नेपालकै सेलिब्रेटीहरूलाई हेर्दाखेरि होइन, जस उहाँहरूको लाइफ अलिकति इजी हुन्छ जस्तो छ होइन, अलिकति कति रमाइलो हुने, सायद क्यामेरामा म पनि आउन पाएँ कति रमाइलो हुन्थ्यो होला जस्तो फिल हुन्छ होइन, स्टिल छ पनि होइन। तर एकैचोटिमा 10-15वटा इन्टरभ्यूको लागि बिजी हुनु, त्यो टाइम दिन नसक्नु होइन, अब हजुरहरूलाई पनि कुराको जस्तो भयो, तर जुन गर्न कोसिस थिएन मेरो, जस मैले कहिले पनि कसैलाई पनि कुराएर त्यो गर्न चाहना थिएन होइन, अब भयो होइन। जस अलिकति बिजी लाइफ हुँदो रहेछ, अलिकति सोचेको भन्दा अलिक धेरै नै गाह्रो हुँदो रहेछ।
जस्तो सेलिब्रेटीहरूलाई बाहिर जस्तो देखिन्छ त्योभन्दा अलिक डिफ्रेन्ट नै पाउनुभयो आफूले आफूलाई चाहिँ निहाल्दाखेरि होइन?
हजुर, अलिकति डिफ्रेन्ट नै पाएँ।
अब सुरु गरिहालौँ हामी, जुन भिडियोबाट तपाईँ भाइरल हुनुभएको थियो त्यो ऱ्यापबाट नै हामी सुरु गर्छौँ होइन। त्यहाँपछिबाट चाहिँ अब तपाईँको टिकटक पनि आइरहेछ, आइराखेकै हुन्छ टिकटक, धेरै टिकटक पनि बनाउनुहुन्छ।
हजुर,
सो अब चाहिँ अहिले चाहिँ हामी ऱ्याप सुरु गर्छौँ है।
सबैजनाले धेरै मन पराइदिनु भएको भनेको त्यही लौरेको फेसनकै सङलाई मन पराइदिनु भएको थियो होइन।
हजुर हजुर हजुर,
सो त्यही गीत हजुरहरूलाई देखाइदिन्छु।
एक्सप्रेसन त्यो त भन्नै पर्दैन होइन।
हजुर। भइरहेछ झ्याप हान्दिन ऱ्याप, आज चाहिँ दोहोरी सुन लौ, तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना, तिमी छौ साथ लाग्दैन लाज, हल्का फोहोरी छु म, तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन सुन, एकान्छी सुन सुन सुन, म हुँ तिम्रो लाउरे तिम्रो सोल्टा हुँ म, आउन यता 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 अलि यता यता यता, मेरो काखैमा बस न, आउन यता यता। Thank you.
हजुर, काखैमा बसन है, राख्नु भएको छ कसैलाई?
काखैमा बस। छैन
मैले इन्टरभ्यूतिर चाहिँ यसो हेर्दाखेरि चाहिँ धेरै प्रपोजहरू आइरहेको छ, तर पनि म सिङ्गलै छु भनेर आइरहेको थियो कि साँच्चै हो?
छैन, एकदमै साँचो हो होइन। धेरैले विश्वासै गर्नुहुन्न, किन कस्तो थाहा भएन होइन। तर अब मैले हुन्छ नि, अब जो फेक इन्टरभ्यू कतै पनि दिएको छैन होइन। अब यहाँ पनि मैले भनिसकेँ, अब म मेरो रिलेसनसिप स्ट्याटस भनेको एकदमै सिङ्गल हो है। एन्ड अब बिलिभ गर्नेहरूले गरिदिनुहुन्छ, नगर्नेहरूले गर्नुहुन्न, तर जस I'm single.
Single है होला नि।
हजुर,
प्रपोज सपोज त कति अहिले रिसेन्टली चाहिँ धेरै आएर होला होइन?
अहिले त एकदमै एकदमै आइरहेको छ, हुन्छ नि, सोचेको भन्दा पनि बढी। अब हजुरले कमेन्टहरूमा अथवा भिडियो सेयर भयो भने नि एकदमै क्रस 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 जस्तो देखिराख्नु भएको होला होइन।
हजुर,
अनि एकदमै आइरहेको छ। तर अब सोसियल मिडिया थ्रु म कसैलाई पनि एक्सेप्ट गर्दिनँ होइन। अब त्यस्तो भेटेर रिलेसनसिपमा बसौँ भने त्यो गर्दिनँ। सो अब अहिले रिसेन्टली अहिलेको लागि चाहिँ सरु एकदमै सिङ्गल हो र पछिसम्म पनि अलिक टाइमसम्म सिङ्गल नै हुन्छ।
के के क्वालिटी चाहिन्छ त तपाईँको लागि योग्य हुनलाई चाहिँ? योग्य वर चाहिँ कस्तो खोज्नु भएको छ?
अभियसली फर्स्ट अफ अल होइन, रिलेसनसिप तब बढ्छ जब अन्डरस्ट्यान्डिङ हुन्छ होइन। एउटा सानो मिसअन्डरस्ट्यान्डिङले धेरै नै बाधा पर्छ होइन, र बन्ड राम्रो भइहाल्छ नै पार्टनरसँग होइन। अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अनेस्टी हुनु पऱ्यो, अनि लोयल सधैँ रहनु पऱ्यो होइन। अब कहिलेकाहीँ हुन्छ अप्स एन्ड डाउन रिलेसनसिपमा, तर त्यसलाई ह्यान्डल गरेर कसरी अगाडि बढ्न सकिन्छ त, र यो रिलेसनसिपलाई कसरी लङ लास्टिङसम्म लग्न सकिन्छ, त्यस्तो सोच भएको मान्छे यदि भयो भने चाहिँ
म रेडी छु होइन? होइन, मैले भने होइन, तपाईँले चाहिँ भन्नु त्यही खोज्नुभयो होला।
हजुर हजुर, त्यसको लागि चाहिँ म रेडी छु।
ओके, जति राम्रो र्याप गर्नुहुन्छ त्यति नै मिठो बोल्ने पनि हुँदो रहेछ क्या तपाईँ होइन? तपाईँ फ्यान चाहिँ कसको हो र्याप?
ऱ्याप फ्यान भनेको म सुन्ने भनेको मैले पहिल्यैदेखि यमजी हुनु जेलसम्म पनि होइन, मैले ऱ्याप बटलहरू हेरिरहेको हुन्थेँ।
हजुर,
त्यहाँनिर पनि लाइक लाउरे, युनिक पोइट, साकार, लिल सरी, अनि त्यसपछि परी, स्यामियन फिमेल, हजुर हजुर, मैले सुनिरहेको हुन्छु गीतहरू पनि होइन।
साकारको पनि हो?
अनि अब अहिले रिसेन्टली चाहिँ धेरै मन पराइदिनु भनेको त्यही भिटेनकै हो। सो भिटेनको नि सुनिरहेकै हुन्छु। यत्तिकैमा समाउन आयो हवलदार, बाल छैन अहिले बाल छैन म त झ्याप, चौकी छिरे डिएसपीलाई दिएँ अटोग्राफ, त्यो देख्दा डन्टेहरू सबलाई आयो हार्ट एट्याक। ऊ झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म, ह सिमसिमे पानी त बब्बाल दामी, सही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
सही हो, सही हो या। अनि तपाईँलाई यहाँनिर होइन जुन अहिले इन्टरभ्यूहरू धेरै भइरहेछ त्यसमा ल्याउनु चाहिँ मेन चाहिँ कसको हात छ यो इन्टरभ्यूहरूतिर ल्याउनु चाहिँ, मिडियातिर ल्याउनु चाहिँ?
हजुर, यो कसैको पनि हात भन्न मिल्दैन है। जस्तो हजुरलाई थाहा छ रातारात भाइरल भइयो होइन, अनि त्यसपछि सबैजना पत्रकारहरूले अथवा जुन यो मिडिया लाइनको हुनुहुन्छ नि सबैले चाहिँ मेरो नम्बर खोजिराख्नु भएको थियो। एकचोटि सरसँग कुरा गर्न पाएँ भन्ने जस्तो कुरा गरिराख्नु भएको थियो भन्ने थाहा भयो। अनि प्लस मसँग पछि मात्र हो, जुन यो मिडिया लाइनको मान्छेहरूसँग पछि मात्र मेरो कुरा भयो, अगाडि चाहिँ मेरो यो जुन ब्यान्डमा नै कुरा भएको रहेछ, उहाँहरूसँग कुरा भयो।
हजुर
अनि अब सोसियल मिडियामा पनि अलिकति खोज भयो होइन, अनि म्यासेज सेसेज भयो, अनि त्यही अनुसारले भएको, कसैको हात होइन त्यो। जस लगातार आफै नै उहाँहरूले नै आफै इच्छा पनि गर्नुभयो, प्लस मैले पनि जस नहिचकिचाइकन होइन इन्टरभ्यू दिइहालेँ सबैलाई।
जस्तो अहिले चाहिँ हामीसँग यहाँ जुन ब्यान्डमा तपाईँ पहिला डेब्यू गर्नुभएको थियो म्युजिक भिडियोमा, उहाँको एकजना मेम्बर हुनुहुन्छ किसनजी भन्ने। सो अब हामी किसनजीसँग पनि केही कुराकानी गर्छौँ अनि अन्त्य गर्छौँ, हुन्छ?
एकदमै हुन्छ,
सो अब चाहिँ हामी किसनजीलाई बोलाउन चाहन्छौँ। किसनजीलाई पनि रङ्ग खबरमा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ त।
के छ हालखबर? तपाईँको ब्यान्ड छ होइन, रेभोल्युसन ब्यान्ड छ होइन, त्यो चाहिँ कहिलेदेखि इस्टाब्लिस भयो अनि कतिवटा गीतहरू निकाल्नु भएको छ, के भनिदिनुहोस् न।
इस्टाब्लिस भएको चाहिँ लगभग हाम्रो 2 वर्ष जस्तो हुन थाल्यो। अनि ब्यान्ड मेम्बर चेन्ज भयो क्या। हामीले खास गीतहरू निकाल्ने कुरा जस धेरै प्रोजेक्ट गर्ने विचार थियो, तर दुईजना मेम्बर चाहिँ निस्केर अनि अर्को नयाँ मेम्बर हालेर चाहिँ हामीले अहिले तिम्रो याद भन्ने एज ब्यान्डलाई ट्रिब्युट गरेर एउटा भिडियो निकालिदिइहालेको।
भिडियो निकालिसक्नु भएको छ, भिडियो पनि राम्रो गइरहेछ होइन। सरुजीले मोडलिङ गर्नुभएको छ, त्यसमा कसरी भेट भयो सरुजीसँग चाहिँ, कसरी थियो के भयो?
हाम्रो खास यो भिडियोमा दुईवटा आर्टिस्टहरू हुनुहुन्छ, सुभाष सुनवार अनि हाम्रो सरु नै भइहाल्यो। सुभाष सुनवार चाहिँ प्रायः बोलिरहेको थियो, एकदम एकदम क्लोजली साथी, हामी पनि बोलिरहन्थ्यौँ। अनि जस उहाँले चाहिँ सरुकै एकदम सिधै नाम दिनुभयो क्या, उसको टिकटकहरू भिडियो थियो होइन, उसले चाहिँ गर्न सक्छ जस्तो लागेर अनि सिधै हामीले उहाँलाई बोल।
सरुजीसँग के अरे किसनजीसँग चाहिँ तपाईँको पहिला कुरा भएको थियो कि थिएन योभन्दा अगाडि, भिडियो खेल्नुभन्दा अगाडि?
अभियसली भइहाल्छ नि, उहाँहरूसँग मात्र होइन ब्यान्ड मेम्बर सबैसँग पनि कुरा भएको हो होइन। अनि अब यदि मभन्दा अलिकति पोटेन्सियल कोही भएको हो, अलिकति गर्न सक्ने राख्छ भने पनि राख्नु होइन, तर उहाँले यति ट्रस्ट गर्नुभयो कि हुन्छ नि होइन, फर्स्ट उहाँहरूको नि फर्स्ट भिडियोमै होइन म जे होस् हुन पाएँ, उहाँले त्यति ट्रस्ट बिलिभ राखेर मलाई गरिदिनु भयो, एकदमै खुसी पनि लागेको छ होइन।
फर्स्ट भिडियो
अनि उहाँहरूलाई नि एकदम thank you भन्न चाहन्छु। जस मेरो पनि एक्सपिरियन्स थिएन, मलाई केही पनि थाहा थिएन होइन, तर ट्रस्ट गरेर मलाई राखिदिनु भयो त्यो भिडियोमा।
यहाँसम्म आउनको लागि चाहिँ होइन, अब आज जुन ठाउँमा हुन्छ त्यसको लागि चाहिँ श्रेय अलिकति रेभोल्युसन ब्यान्डलाई पनि जान्छ कि जाँदैन?
अभियसली जान्छ नै होइन, अब किन भन्दाखेरि मलाई यो इन्टरभ्यू दिन अलिकति गाह्रो पर्थ्यो होला, यताउति हुन्थ्यो होला, तर एउटा भिडियो मार्फत नै मलाई पनि अलिकति क्यामेरा फेस गरिरहन सक्ने होइन, त्यो भएको कारणले अभियसली उनीहरूलाई पनि जान्छ नै।
सो एउटा मात्रै भिडियो किन ढिला निक्लिँदैछ भिडियोहरू तपाईँको ब्यान्डबाट? तपाईँको युट्युबमा त एउटा मात्रै भिडियो छ क्यारे होइन, किन, त्यसको कारण चाहिँ के हो?
कारण अब मैले भने अघि पनि हजुरलाई होइन, जस मेम्बर पनि चेन्ज भयो। अब चाहिँ अब यो प्रश्नले अब जस प्रोसेस चाहिँ छ हाम्रो धेरै म्युजिक भिडियो अफिसियल गीत पनि निकाल्ने कारोबारमा हामी अहिले लागिरहेछौँ। हाम्रो मोडल चाहिँ हाम्रो सरुजी नै अभियसली।
कन्टिन्यू कन्ट्र्याक्टै गरे हो क्या?
होइन होइन, अब एज अ गुड फ्रेन्ड होइन, अब त्यसमा चाहिँ जे होस् जहिलेसम्म मैले सक्छु, जहिलेसम्म उहाँहरूले भिडियो निकाल्नुहुन्छ प्रायः म नै हुन्छु मोडल चाहिँ।
पारिश्रमिक पनि दिनुभएको छ कि कति के हो?
मतलब
पारिश्रमिक के पे गर्नुभएको छ कि छैन उहाँले?
ए अब यो त फर्स्ट भिडियोमा त त्यो हुँदैन होइन, तर बिस्तारै बिस्तारै अब उहाँहरू पनि एकदम स्टार्टिङ फेजमा हो, मैले पनि बुझ्नुपर्छ होइन, किनकि मलाई पनि हेल्प भइरहेछ नि त, एउटा मोडलिङ गर्न पाइरहेको छु, एक्ट गर्न पाइरहेको छु, ल पछि गएर चाहिँ अब गर्नु होला सायद।
के छ,
अब पछि जस एकदम गर्ने विचार छ हामी। अब त जस अब अलि धेरै भाइरल पनि भइसक्यो नि त, सो
गर्नु परिहाल्यो, कसैको परिश्रम खानु हुँदैन भन्छन् नि होइन, जति सक्दो अब आफूसँग जति छ त्यो त दिनु परिहाल्यो नि होइन।
हजुर
इज ब्यान्डको चाहिँ तपाईँहरू पुरा फ्यान हो कि के हो?
हामी एकदम ठुलो ब्यान्ड मेम्बरै, हामी एकदम धेरै फ्यान छौँ एज ब्यान्डको
केही गुनगुनाउन सकिन्छ?
एकदम। अब एज ब्यान्डको गीत छ नि, गिटारिस्ट हो म चाहिँ।
ऊ त गिटारिस्ट हो होइन, अब जस
अब
त्यही पनि गाउँदा भइहाल्छ नि।
त्यही पनि गाइदेऊ न एउटा गिटार बजाएर।
किसनजी र सरुजीको मिठो स्वरबाट चाहिँ अब हामी एउटा गीत सुन्दैछौँ, नचाहेको होइन तिमीलाई। ल।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। धन्यवाद।
ओके, एकदम मिठो स्वर रहेछ तपाईँको त।
अब भोकलिस्ट त होइन, त्यही साइड भोकल दिँदा दिँदा हल्का इम्प्रुभ गर्दैछु।
हल्का इम्प्रुभ भइरहेछ।